नमस्कार। आज हामी पण्डित श्रीराम शर्मा आचार्यजीको एउटा एकदमै महत्त्वपूर्ण विचार वेशभूषा शालीन ही रखिए माथि चर्चा गर्दैछौँ। आउनुहोस् सँगै मिलेर बुझौँ कि हाम्रो पहिरनको छनौटले हाम्रो जीवनमा कति गहिरो असर पार्न सक्छ।
उहाँको यो भनाइले एउटा एकदमै आधारभूत कुरालाई उजागर गर्छ, हैन त? कि हामीले लगाउने कपडाहरू ती केवल बाहिरी सुन्दरताका लागि मात्रै होइनन्, बरु हाम्रो समग्र स्वास्थ्य र हाम्रो भलाइसँग पनि यिनीहरूको गहिरो सम्बन्ध छ। ल, आजको हाम्रो चर्चामा हामी यी पाँच मुख्य विषयहरूमा केन्द्रित हुनेछौँ। हामी पहिरन र स्वास्थ्यको कुरा गर्नेछौँ अनि आजका चुनौतीहरू, भारतीय पहिरनको विशेषता, सादगी र व्यक्तित्व र अन्त्यमा कसरी एउटा स्वाभाविक जीवन जिउने भन्ने बारे पनि हेर्नेछौँ। त्यसो भए सुरु गरौँ हाम्रो पहिलो विषयबाट। आखिर हामीले लगाउने लुगा र हाम्रो शारीरिक स्वास्थ्यबीच कस्तो सम्बन्ध छ त? आउनुहोस् यसलाई अलि गहिराईमा गएर बुझौँ।
हामी अक्सर हाम्रो छालालाई शरीरको बाहिरी खोल मात्रै सोच्छौँ, तर वास्तवमा यो एउटा जीवित सास फेर्ने अङ्ग हो। हो, यो साँचो हो। यसले बाहिरबाट आवश्यक हावा लिन्छ र भित्रका विकारहरूलाई बाहिर फाल्छ। यो हाम्रो शरीरलाई सफा राख्ने एउटा प्राकृतिक प्रक्रियाको एकदमै महत्त्वपूर्ण हिस्सा हो।
अब यहाँ हेरौँ त कति स्पष्ट फरक छ। एकातिर खुकुलो र प्राकृतिक कपडा छन् जसले हाम्रो शरीरलाई सास फेर्न दिन्छ, रगत सञ्चालन सहज बनाउँछ र विकारहरूलाई बाहिर निस्कन मद्दत गर्छ। अर्कोतिर कसिलो र सिन्थेटिक कपडाले यी सबै प्राकृतिक प्रक्रियाहरूमा बाधा पुर्याउँछ। यो भिन्नताले नै धेरै कुरा बताउँछ।
अब अलिकति आधुनिक फेसनको कुरा गरौँ। आजकालका चलनहरूले हाम्रो स्वास्थ्य र जीवनशैलीमा कस्ता चुनौतीहरू ल्याइरहेका छन्? ल, यो दोस्रो खण्डमा यसबारे चर्चा गरौँ।
नाइलोन र रेयन जस्ता कपडाहरू जुन रसायनबाट बन्छन्, तिनीहरूका आफ्नै केही विशेषताहरू छन्। जस्तै यिनीहरूले छालासम्म प्राकृतिक हावा र प्रकाश पुग्न दिँदैनन्। साथै यिनीहरू आगोको सम्पर्कमा आउँदा पग्लिने खालका हुन्छन्। यी कुराहरूले हाम्रो शरीरको प्राकृतिक प्रक्रियालाई असर गर्न सक्छन्।
यो एउटा रोचक प्रसङ्ग छ लर्ड कार्माइकलको। उहाँ एक बेलायती गभर्नर हुनुहुन्थ्यो र भारतको प्रचण्ड गर्मीमा पनि आफ्नो राष्ट्रिय पहिचान झल्काउने पूरा बेलायती पोसाक लगाउनुहुन्थ्यो। किन? किनभने उहाँका लागि त्यो कपडा उहाँको संस्कृति र पहिचानको प्रतीक थियो। यसले देखाउँछ कि पहिरनको सम्बन्ध संस्कृतिसँग कति गहिरो हुन्छ।
ल, अब हाम्रो आफ्नै अर्थात् परम्परागत भारतीय पहिरनको उत्कृष्टताबारे कुरा गरौँ। यसमा के कस्ता ज्ञान र फाइदाहरू लुकेका छन् त?
यसका फाइदाहरू एकदमै व्यावहारिक छन्। पहिलो कुरा, यो सस्तो छ, कपडा किन्न पनि र सिलाउन पनि। दोस्रो, यसलाई स्याहार्न धेरै सजिलो छ, घरमै दिनदिनै धोएर सुकाउन सकिन्छ। र सबैभन्दा महत्त्वपूर्ण तेस्रो कुरा, यो लगाउन एकदमै आरामदायक छ र शरीरलाई स्वस्थ राख्न मद्दत गर्छ, किनकि यसले हावा खेल्न दिन्छ।
यहाँ ईश्वरचन्द्र विद्यासागरको एउटा अद्भुत उदाहरण छ। उहाँलाई गभर्नरलाई भेट्न जाँदा पश्चिमी पोसाक लगाउनु पर्ने नियम आयो, तर उहाँले आफ्नो परम्परागत धोती त्याग्नुभन्दा बरु पदबाट राजीनामा दिनु उचित ठान्नुभयो। उहाँको यो अडान देखेर गभर्नर आफैले नियममा छुट दिनु पर्यो। कस्तो गजबको आत्मविश्वास र सांस्कृतिक गौरव!
उहाँ मात्रै होइन, लोकमान्य तिलक र मदन मोहन मालवीयजी जस्ता अरू पनि ठूलाठूला व्यक्तित्वहरू हुनुहुन्थ्यो। उहाँहरूले ठूलाठूला ब्रिटिस अधिकारीहरूसँग भेटघाट गर्दा पनि आफ्नो परम्परागत पहिरन कहिल्यै छोड्नु भएन। यसले के देखाउँछ भने महानता बाहिरी पहिरनमा होइन, भित्री विचार र काममा हुन्छ।
र यो विषयमा सबैभन्दा शक्तिशाली उदाहरण त महात्मा गान्धीको छ। सोच्नुहोस् त, उहाँ त्यही आफ्नो साधारण धोती र सलमा बेलायतका राजालाई भेट्न जानुभयो। यसबाट उहाँले के प्रमाणित गर्नुभयो भने साँचो मर्यादा र सम्मान बाहिरी तामझाममा होइन, व्यक्तिको भित्री आत्मविश्वास र सरलतामा हुन्छ।
ल, अब एउटा एकदमै महत्त्वपूर्ण कुरामा ध्यान दिउँ। त्यो हो सादगी। पहिरनको सादगीले कसरी एउटा शक्तिशाली र वास्तविक व्यक्तित्व बनाउँछ?
यो प्रश्न हामीले आफैलाई सोध्न जरुरी छ। के साँच्चै महँगो कपडा र चम्किलो गहनाले कुनै व्यक्तिको प्रतिष्ठा र चरित्र बढाउँछ त?
वास्तवमा साँचो महत्व र शोभा त बाहिरी चमकदमकमा होइन, बरु सरल र सफा कपडामा पाइन्छ। जो व्यक्ति आफ्नो भित्री गुणहरूमा ध्यान दिन्छन्, उनीहरूले धेरै सम्मान पाउँछन्। केवल बाहिरी रूपमा सजिएका पुतलीहरूभन्दा त कैयौँ गुणा बढी।
अब यी सबै विचारहरूलाई एकै ठाउँमा ल्याएर एउटा स्वाभाविक जीवन जिउने बाटोबारे कुरा गरौँ। हामीले के गर्न सक्छौँ त?
स्वस्थ जीवनतर्फको बाटो एकदमै सरल छ। हामीले सकेसम्म कपास जस्ता प्राकृतिक फाइबरबाट बनेका कपडाहरू छनौट गर्न सक्छौं। शरीरलाई सहज हुने, हावा खेल्ने खालका खुकुलो कपडा लगाउन सक्छौं। पहिरनमा सादगीलाई अपनाउन सक्छौं र कृत्रिम फ्यासनको पछि धेरै नलाग्न सक्छौं।
र अन्त्यमा यो एउटा गहिरो विचारलाई मनन गरौँ। एक स्वस्थ, बलियो र व्यवस्थित जीवन आध्यात्मिक अभ्यासको लागि प्राथमिक आवश्यकता हो। यसले हामीलाई के सम्झाउँछ भने हाम्रो दैनिक जीवनका साधारण छनौटहरूले नै हाम्रो समग्र जीवन र हाम्रो उच्च सम्भावनाहरूमा ठूलो प्रभाव पार्छ।